तर आज म हजुरहरूलाई एउटा सानो कुरा सिकाउन गइरहेको छु। धेरैलाई अलिकति कन्फ्युज भएको जस्तो लाग्यो मलाई यो थाइरोइड हर्मोन सम्बन्धी। तपाईँले हस्पिटलमा गएर थाइरोइड सम्बन्धी जाँचहरू गराउनु, मलाई थाइरोइड छ कि छैन भनेर कुनै जाँचहरू गराउनु भएको छ भने म त्यो कसरी हेर्ने भन्ने कुरा सिकाइदिन्छु आज है त। एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्टहरू गराउनु भएको छ भने अथवा त्योभन्दा पनि महत्त्वपूर्ण यदि तपाईँले थाइरोइड छ कि छैन भनेर जचाउन खोज्नु भएको छ भने एउटा टेस्ट काफी छ जसलाई हामी टिएसएच भन्छौँ। त्यसको पुरा मिनिङ भनेको थाइरोइड स्टिमुलेसन हर्मोन हो, जुन हाम्रो दिमागबाट थाइरोइडलाई चाहिँ कन्ट्रोल गर्नको लागि आइराखेको हुन्छ। तपाईँले सुरुमा गर्ने टेस्ट भनेको त्यही टिएसएच। यदि त्यो टिएसएच तपाईँको नर्मल रेन्जभन्दा बढी भयो भने के बुझ्नुहोस् भन्दा तपाईँलाई हाइपोथाइरोइड छ, नझुक्किनु होला है। धेरै जसो बिरामीहरू मैले झुकिएको देखेँ। यदि टिएसएच तपाईँको नर्मल रेन्जभन्दा बाहिर छ, माथि छ भने तपाईँको हाइपोथाइरोइडिजम हुने सम्भावना बढेर गयो। यदि टिएसएचको लेभल हजुरको रेन्जभन्दा तल छ अथवा कम छ भने तपाईँलाई हर्मोन बढेको छ, ठ्याक्कै उल्टो हुन्छ है यो, त्यो कुरा बुझिदिनु पर्यो। तर यसमा के भन्न चाहन्छु भन्दा सबै केसमा यो लागू हुँदैन, धेरै अपवादहरू छन्। थाइरोइडको हर्मोनका अरू रोगहरू पनि छन्, कहिलेकाहीँ दिमागबाटै आउने खाले हर्मोनका रोगहरू हुन्छन्, कहिले अरू ठाउँबाट थाइरोइडहरू हर्मोन निस्किने रोगहरू हुन सक्छन्, कहिलेकाहीँ औषधिहरूले गर्दाखेरि, कहिलेकाहीँ तपाईँको अन्य रोगहरूले गर्दाखेरि यो टिएसएचको लेभलमा तलमाथि हुनसक्छ। तर के बुझ्नु होला भन्दाखेरि यदि तपाईँको टिएसएच जचाउँदाखेरि नर्मल लेभलमा छ भने तपाईँलाई थाइरोइड छैन, तर हाई अथवा लो छ भने हजुर डक्टरकोमा जानुपर्ने हुन्छ। धन्यवाद।